नमस्कार, कुजुजाङपो कामरी तपाईहरुको माझ आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु, जो चाहिँ नाम्ची साउथ सिक्किमको रहेको छ। रम्फूदेखिको नाम्ची जाँदाको केही भिडियोहरू, स्मरणीय पलहरू तपाईहरु साझ बाँटिरहेको छु। कृपया गरी अन्तिमसम्म हेरिदिनु होला भन्ने नम्र निवेदन गर्न चाहन्छु। रम्फूदेखि नाम्ची तपाईको लगभग 46 किलोमिटर टाढो रहेको छ, जो चाहिँ दक्षिण सिक्किममा पर्छ। हुन त आजकल बेसी भिडियोले गर्दाखेरि मान्छेलाई वाक्कै भइसकेको छ। हामीले नाना थरीकाकै भिडियो बनाएर वाक्कै पार्ने गर्छौँ, तर मलाई एउटा आफ्नो जग्गाको भिडियो बनाउँदा एकदम रहर लागेर आउँछ, किनभने यो यादगार पल पनि हुन्छ। यो तपाईँहरूले देखिरहनु भएको जग्गा चाहिँ रम्फू आइबिएम भन्छ है। अगाडि बढिरहेका छौँ। अब हामी नयाँ रम्फू चेकपोस्ट देखिरहेका छौँ, जो चाहिँ नयाँ पुल पनि छ, जो पुलको नाम चाहिँ अटल सेतु भनिन्छ। यो बायाँतर्फ लाग्यो भने चाहिँ हामी वेस्ट बेङ्गालपट्टि पस्छौँ, दायाँतर्फ लाग्यो भने चाहिँ हामी गान्तोकतर्फ पस्छौँ, जसलाई चाहिँ NH10 road पनि भनिन्छ। नयाँ पुलको नाम चाहिँ अटल सेतु अटल बिहारी वाजपेयीको नाममा राखेको छ, जो चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। र आजको यो दिन चाहिँ एकदम क्लियर छ, वेदर पनि एकदम राम्रो, घाम लागेर मजाको देखिरहेको छ है। अब अगाडि बढ्दै जाँदा हामी पुग्छौँ माइनिङ फाटक, जहाँबाट बाटो छुट्टिन्छ, एउटा गान्तोकतर्फ जाने, एउटा नाम्चीतर्फ जाने। दायाँतर्फ लाग्यो भने हामी गान्तोकतर्फ लाग्छौँ, हामी ओह्रालोतर्फ, या बायाँतर्फ लाग्यो भने चाहिँ नाम्चीतर्फ, जो साउथ सिक्किम भेट्छ। अहिले चाहिँ हामी चाहिँ माइनिङ भन्ने जग्गा आइपुगेका छौँ। यो माइनिङमा सिनियर सेकेन्डरी स्कुल पनि छ अनि एफसिआई गोडाउन पनि छ, जहाँ चाहिँ सिक्किमभरिका लागि चामलहरू सप्लाई गरिन्छ, राखिने गरिन्छ। र अब हामी माइनिङ पुल पुग्यौँ है। अब हामी यहाँबाट माइनिङ पुल क्रस गर्दैछौँ। अब यो रम्फू चाहिँ तपाईँको पाक्योङ डिस्ट्रिक्ट भेट्छ भने चाहिँ अब हामी उता चाहिँ नाम्ची डिस्ट्रिक्ट पस्छौँ। र यो देखिरहनु भएको खोला चाहिँ टिस्टा खोला भनिन्छ। हामी अब नाम्ची डिस्ट्रिक्टतर्फ लाग्दैछौँ। र यो जग्गाको नाम चाहिँ मामरिङ। अब यहाँबाट तपाईँको मामरिङ स्टार्ट हुन्छ, जहाँ चाहिँ मामरिङ चाहिँ अब एकदम निकै डेभलप भइसकिसकेको छ। अब यहाँ चाहिँ तपाईँको एमएनसी मल्टिनेसनल कम्पनीहरू पनि निकै इस्टाब्लिस छ। त्यसले गर्दाखेरि मानिसहरू यहाँनिर सबैजना कोही कम्पनीतिर कामहरू गर्न आउँछन् टाढा टाढाबाट। अनि यहाँको ठाउँहरू पहिला हेरी 15-20 वर्षमा निकै डेभलप भइसकेको छ। यो चाहिँ अब हामी उकालो नाम्चीतर्फ लागिरहेका छौँ, जो चाहिँ दक्षिण सिक्किम पनि भन्छ। यो यात्रा गरिरहेको रोडलाई चाहिँ नामथाङ नाम्ची रोड भनिन्छ है। साँच्ची नै सिक्किमको धन हरियो वन भनिन्थ्यो पहिला हामी सानोमा पढ्दाखेरि। हाम्रो सिक्किम साँच्ची नै हरियालीले सम्पदा छ। हामीलाई प्रकृतिले बहुत बहुत कुरो दिएको छ। खोला नाला लेकहरू भयो, हामी प्रकृतिका धनी छौँ र हामीले यही सब चिजको चाहिँ हामीले कदर गर्नुपर्ने हुन्छ है। हामीले वन जङ्गललाई संरक्षण गर्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई वातावरणलाई राम्रो गरेर राखेको छ। हाम्रा सिक्किमका रोडहरूमा यात्रा गर्दा एकदम रमाइलो हुन्छ, किन भन्दादेखि हरियालीले गर्दा पनि। अनि हामी यस्तो ठाउँमा बसेका छौँ जहाँ चाहिँ शीतल वातावरण पनि छ। हामी हरेक प्रकार हरेक तरिकाको मान्छेहरू मिलेर बसोबासो गर्ने एउटा हाम्रो शान्त स्टेट पनि भनिन्छ है, शान्त राज्य पनि भनिन्छ। र हामीले चाहिँ एउटा उदाहरण सेट गरेका छौँ भारतैभरि। अहिले यो नामथाङ नाम्ची रोड चाहिँ एकदम सफा राखेको रहेछ, यसो सजावटहरू पनि गरेर अनि मूर्तिहरू पनि बनाएको रहेछ, जो चाहिँ पर्यटकहरूको आकर्षण केन्द्र बनेको छ। अनि यहाँबाट चाहिँ एकदम राम्रो भ्यूहरू देख्ने गरिन्छ। अझै अहिले घाम लाग्दा चाहिँ एकदम तपाईँको रमाइलो, एकदम मौसम क्लियर हुँदा त एकदम रमाइलो घमाइलो देखिन्छ। र त्यसपछि पुग्दैछौँ हामी नामथाङ बजार। यो चाहिँ नामथाङ रहेको छ, यसलाई नामथाङ बजार भनिन्छ।
मणिराम भन्ज्याङ हजुर यो।
मणिराम भन्ज्याङ है दाजु, यो साउथ सिक्किम नाम्ची जाँदै गरेको।
हजुर।
यहाँ नाम्ची कति किलोमिटर? र यो जग्गालाई चाहिँ भन्ज्याङ साउथ सिक्किम भन्छ। राम्रो सफा हाम्रो सिक्किम, प्यारो सिक्किम। हाम्रो यो साउथ सिक्किमको नाम्ची नामथाङ रोड चाहिँ एकदम दामी छ। तपाईँको पहिरोहरू पनि जाँदैन हतपत, रोडहरू पनि ठुलो, एकदम सफा, एकदम दामी, एकदम खाल्टाखुल्टी पनि छैन र रोड एकदमै दामी छ, पिच छ। र आज चाहिँ घाम लागेर दिन पनि रमाइलो घमाइलो भइरहेछ। नाम्ची बजार देखिरहनु भएको छ तपाईँले दृश्यमा। र सिक्किममा चाहिँ तपाईँको आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो एउटा खासियत छ। र नाम्चीमा घुम्ने ठाउँहरू भन्नुपर्दाखेरि तपाईँको सेन्ट्रल पार्क भयो, सामड्रुप्चे भयो, तपाईँको चारधाम भयो, र यहाँबाट हामी राबङ्लाहरू पनि जान सक्छौँ है। Public school, Namchi public school. Forest office. र दाजुको अफिसको काम सकेर अब हामी बजारतर्फ लाग्दैछौँ, त्यहाँ लन्च गर्नुको लागि। अनि यसो नाम्चीको सेन्ट्रल पार्क घुम्नु पनि मन लागेको थियो। र मेरो त नाम्ची बेसी गइ हुँदैन, तर आज चाहिँ मलाई नाम्चीको सेन्ट्रल पार्क घुम्नु एकदमै मन लागेको थियो। र हामी गाडी राख्नु अनि खाना खानु लागि बजारतर्फ लाग्दैछौँ। अघि पार्किङमा चाहिँ अलिकति प्रब्लम भयो। र हेर्नुहोस् भिडियोहरू। चाहिँ नाम्ची बजारमा हिँड्दै गरेको पार्क नाम्ची। नाम्ची एकदम राम्रो सफा साउथ सिक्किमको सामड्रुप्चे पनि देख्छ। यो चाहिँ भानु भवन, चाहिँ सेन्ट्रल पार्क नाम्चीको सेन्ट्रल पार्कमा घुम्दै गरेको हामी खाना खानु लागि यहाँनिर।
भात खानु लागि दाजु पनि अगाडि हुनुहुन्छ। दाजु म हिँडाउँदैछु अलिक बुढी म फोटो खिचेँ त, यहाँ फोटो खिचेँ एउटा। दाजु अगाडि अगाडि हिँड्नुहुँदैछ। यहाँ सोध्नुहुँदैछ, यहाँनिर हामी यहाँनिर खाना पाउँदैछ खानालाई।
खानामा चाहिँ म भेज खाना दुइटा हो। भेज खाना त्यहाँदेखि राइस।
हामी कहाँ आएको दा यो अब?
अहिले हामी नाम्चीदेखि फुङ्ला निक्लिने अर्को बाटो हिँड्दैछौँ।
ए मजाको रहेछ है, नेचुरल ब्युटी, मजा पाहाडहरू। तर त मैले अलिक भिडियो गरिनँ कि, यहाँ चाहिँ गर्नु मन लाग्यो मलाई आज दाजुसँग। दाजु कामले गर्दा नाम्ची आएको थियो हो, एकदम रमाइलो। यो जग्गा चाहिँ म फर्स्ट टाइम आएको हो, यत्रो वर्ष सिक्किममै जन्मेर हुर्केर पनि, र एकदम रमाइलो नेचुरल ब्युटी हाम्रो सिक्किम, प्यारो सिक्किम। ए जाँदैछौँ।
अझै पिज्जा आउँछ, कस्तो राम्रो आउँछ ल।
यो जग्गा चाहिँ पर्बिङ भन्दो रहेछ है,
बिहान मगाउँछ ल।
एकदम मजाको बसेको जग्गा छ यो। यहाँनिर पर्बिङ जग्गा हो यो, साउथ सिक्किम नाम्ची डिस्ट्रिक्ट अन्तर्गत पर्ने पर्बिङ जग्गा।
मजाको है।
मजाको जग्गा छ, एकदम रमाइलो घमाइलो गाउँहरू मजाको चराची होमस्टेहरू क्या।
कस्तो राम्रो
बाहिरबाट टुरिस्टहरू आएर कस्तो मजाले बनाउँछ है यहाँको भिडियोहरू। एकदम साफ सुथरा गरेको छ गाउँ छ हाम्रो
नाम्चीको है पर्बिङको
यहाँ नाम्चे गाउँ, एकदम पर्बिङ गाउँ मजाले साफ सुथरा रहेछ, सफा राखेको, एकदम चिसो जग्गा।
ज्याकेट लाउनु बिर्स्यो है।
ज्याकेट लाउनु चाहिँ मैले बिर्सेँ आज, अचानक चाहिँ टुर भयो आजको। यस्तो कर्भहरूमा गाडी अलिक बिस्तारै कुदाउनु पर्ने हुन्छ मान्छेहरूले। दाजुलाई चाहिँ भनेको होइन मैले, तपाईँको त ड्राइभिङ राम्रो छ,
दाजुलाई पनि भन्नुपर्छ।
दाजुले पनि बिस्तारै कुदाउनु पऱ्यो गाडी।
ओके।
साह्रो रमाइलो छ हाम्रो सिक्किम। हाम्रो सिक्किममा त 6वटा डिस्ट्रिक्ट छ, 6वटा डिस्ट्रिक्टको आफ्नो आफ्नो खुबी छ, खासियत छ। प्रकृतिको सुन्दरता हेर्नुहुन्छ भने हाम्रो सिक्किममा आउनुहोस् तपाईँहरू। साना साना नानीहरू स्कुल छुट्टी भएर खेल्दै घर जाँदैछन् यता। हाम्रो सिक्किम साँच्चै नै सुन्दर छ, स्वच्छ छ, शान्त छ अनि स्वर्ग जस्तो छ। र हामीले हाम्रो जग्गालाई धेरै माया गर्नुपर्नेछ अनि हामीले हाम्रो ठाउँलाई प्रसिद्ध बनाउन,
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways.
हाम्रो ठाउँलाई प्रसिद्ध अथवा फेमस बनाउनु पर्नेछ। हामीले हाम्रो गाउँलाई आफै माया गरेनौँ भने अरूले कहिले गर्ने छैनन् भन्ने लाग्छ मलाई त।
Grab my shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand.
त्यो दाजुले गर्दै गर्दै गर्नुभएको काम हो, सो रोदी घर बनाउनु भएको रहेछ।
Radio hums a tune I can't name.
त्यसो कामले गर्दा हेर्नु आएको थियो हामी यहाँ South सिक्किममा फुङ्लामा।
Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag.
अब हामी पर्बिङ भएर फुङ्ला निस्केर नाम्ता निस्किँदैछौँ।
Today's for us, no time to lag. Feel the world just turning slow.
Every step a beat we can make. Life's a tune, sing it till we break. Concrete warm under my bare feet. Crowds moving like a heartbeat. Skipping stones in city streams we find.
मेरो भिडियो बनाउने उद्देश्य चाहिँ हाम्रो जग्गाहरूलाई चाहिँ यसो promote गर्नु, देखाउनु, प्रसिद्ध बनाउनु।
Let's write a new story, leave the old behind.
बाहिरबाट पर्यटकहरू आएर हाम्रो ठाउँहरू भिडियोहरू बनाएर युट्युबमा हाल्ने गर्छन्।
Someone's cooking love in the air, I swear.
अनि हामी उहाँहरूको भिडियोहरू चाहिँ उहाँहरूकै social media थ्रुबाट हेर्ने गर्छौँ।
Every spark in their voices shows they care.
किन हामीले पनि हाम्रो गाउँघर, हाम्रो जग्गालाई माया गरेर हाम्रै social मिडियामा हालेर promote किन गर्न सक्दैनौँ भन्ने कुरा हो।
Colors splash like secrets on these walls,
यसलाई हामीले पोजिटिभली नै है, यसो गर्दाखेरि हाम्रो ठाउँ पनि Famous भएर जान्छ।
while laughter echoes through the hall.
आशा राख्दछु हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ होला भनेर।
Feel the just turning slow.
केही गल्ती भएमा मलाई सुधार्नका लागि तपाईँहरूले सुझाव पनि राख्न सक्नुहुनेछ।
Let the breeze tell us where to go.
अनि केही गल्ती भएमा तपाईँहरूसँग क्षमा माग्न चाहन्छु।
Every step a beat we can make.
त्यसैले गर्दा आजको भिडियो म यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद।